तयार हुनुहुन्छ? मत्तीको सुसमाचार आज हामी अलिकति सुसमाचारीय वचनलाई विचार गर्नेछौँ। मत्तीको सुसमाचार 22 अध्यायलाई हामी हेर्नेछौँ। मत्ती 22 को 1 देखि 14 पद सबैले पल्टाउनुहोस्। अनि जसले राम्रोसँग पढ्न सक्नुहुन्छ एकजनाले उच्च आवाजमा पढेर नबिगारिकन पढ्न सक्नेले एकजनाले पढेर सुनाउनुहोस्।
यीशुले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रण व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रण व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरो गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरेर तिनीहरूलाई मारे। तब राजा क्रोधित भएर आफ्नो फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरेर तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घरमा पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्।
आमेन। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ, सानो हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आज जुन वचन प्रभु तपाईँले हामी मण्डलीको लागि दिनुभएको छ, प्रभु हुन पाओस् यो वचनबाट तपाईँ हामीसँग व्यक्तिगत रूपमा बोल्नुहोस् र हाम्रो जीवनमा प्रभु एउटा नयाँ कदम हामीले आज अपनाउन सकौँ। प्रभु, उपस्थित हुनुभएका सबै तपाईँका सन्तहरूलाई तपाईँको हातमा दिँदछु। पवित्र आत्मा, तपाईँ उहाँहरूको समझलाई खोल्नुहोस्, उहाँहरूसँग बोल्नुहोस् र एउटा पूर्ण निर्णय लिएर प्रभु तपाईँको तर्फबाटको निर्णय लिएर यस ठाउँबाट जानलाई सहायता गर्नुहोस्। म आफैलाई पनि तपाईँको उपस्थितिमा ल्याउँदछु। पवित्र आत्मा, तपाईँ कार्य गर्नुहोस्, तपाईँको महिमा भएको होस् ख्रिस्ट येशूको नाउँमा। हालेलुया। अनि हामीलाई थाहा छ यहाँ चाहिँ एउटा दृष्टान्त येशूले सुनाउनु भएको छ। हालेलुया। अनि दृष्टान्तभित्र चाहिँ मुख्य मुख्य पात्रहरू को को छ? एउटा चाहिँ राजा हुनुहुन्छ, भन्नु सबैले राजा, त्यसपछि राजाको छोरा, सेवकहरू, निमन्त्रणा पाएकाहरू, अन्तमा खोजिएकाहरू।
राजा,
कतिवटा पात्र भेट्नुभयो? राजा, छोरा, सेवकहरू, निमन्त्रित व्यक्तिहरू र खोजिएकाहरू। अनि येशूले यो पाँचवटा व्यक्तिबाट चाहिँ एउटा स्वर्गको राज्यलाई झल्काउनको निम्ति एउटा दृष्टान्त बोल्दै हुनुहुन्छ। यहाँ राजाले चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गरिरहेको छ। एउटा परमेश्वरले स्वर्गमा एउटा के गर्दै हुनुहुन्छ? एउटा भोज, एउटा ब्याङ्क्वेटलाई उहाँले तयार पार्नु भएको छ उत्सव मनाउनको निम्ति। त्यसपछि छोरा, यानि कि छोराको बारेमा चाहिँ हामी सबैलाई थाहा छ, प्रकाशको पुस्तकमा लेखिएको छ, आखिरी दिनमा जब हामी यहाँबाट उठाइ लगिनेछौँ, हामी येशूसँग के गर्नेछौँ? एउटा विवाह भोजमा प्रवेश गर्नेछौँ। हामी दुलहीको रूपमा प्रभुले हामीलाई तुलना गर्नुभएको छ। ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि हामी जब बादलमा हुनेछौँ, थुमासँग हामी उत्सव मनाउनेछौँ। अनि तेस्रोमा हामी देख्दछौँ जो सेवकहरूको कुरा छ, यो चाहिँ स्वर्गदूतहरूलाई देखाउँछ। अझै हामीले नजिकबाट हेऱ्यौँ भने चाहिँ यो सेवकहरूले चाहिँ पुरानो समयमा भएका अगमवक्ताहरू, हनोकदेखि लिएर बप्तिस्मा दिने यूहन्नासम्मको धेरैजनालाई हामी अगमवक्ताको रूपमा लिँदछौँ। जतिले पनि यो भोजको सन्देश दिए, अगमबानीको सन्देश दिए, मानिसहरूलाई पश्चातापको सन्देश दिए, परमेश्वरमा आउनको निम्ति आह्वान गरे। ती सबैलाई चाहिँ यो सेवकहरूले देखाउँदछ। अनि चौथो पात्र भनेको चाहिँ निमन्त्रणा पाएकाहरू चाहिँ हामीहरू थिएन, तर यहुदीहरू थिए। परमेश्वरले पहिलेबाटै उनीहरूलाई चुन्नुभयो, उनीहरूलाई बोलाउनु भयो, तर उनीहरूले के गरे? अन्तमा येशूलाई नै क्रुसमा टाँगेर मारिदिए। अनि पछि खोजिएकाहरू भनेको चाहिँ तपाईँ र महरू हो, जो परमेश्वरको सेलेक्सनमा थिएन, तर प्रभुले हामी जस्तो लुला लङ्गडा, योग्य अयोग्य त्यहाँ लेखिएको छैन, अयोग्यलाई पनि उहाँले के गर्नुभयो अरे? लिएर आउनुभयो भनिएको छ। मतलब त्यो विवाह घर भर्नको निम्ति परमेश्वरले सकल हेर्नु भएन, कुन भाषा बोल्ने हेर्नु भएन, तर उहाँलाई एउटै कुराको ध्यान छ कि मेरो विवाह घर चाहिँ के हुनुपर्छ? मानिसहरूले भरिनुपर्छ। हालेलुया। त्यसकारण आजको मेरो टपिक छ परमेश्वरको जुन इन्भिटेसन छ हामीहरूलाई, त्यो निमन्त्रणालाई हामी यस भन्न सकौँ। Yes to God's invitation. Hallelujah. परमेश्वरले दिनुभएको निमन्त्रणालाई यस भनेर स्वीकार गर्ने चाहिँ आजको हाम्रो टपिक हो। अनि हामीलाई थाहा छ यो खण्डमा एउटा एकदमै सुन्दर कुरा चाहिँ भोजबाट सुरु भएको छ। कतिजनालाई भोज मनपर्छ? भोजको घरमा जान मनपर्छ कि शोकको घरमा जान मनपर्छ हामीलाई? भोजको घरमा, किनभने हामी कोही पनि चाहेर पनि नचाहेर पनि हामीलाई शोकको घरमा जान पसन्द छैन। हामी सबैलाई उत्सवको एउटा सेलिब्रेसन, एउटा उत्सव मनाउने कुरालाई हामी मन पराउँदछौँ। अनि याद गर्नुहोस्, बाइबलले परमेश्वरले कहिले पनि शोकको कुरालाई जोड दिनुहुन्न, तर उहाँले भोजको कुरा, उत्सवको कुरालाई जोड दिनुभएको छ। हालेलुया। उहाँले बाइबलमा हामी हेर्दछौँ, उहाँले बढी जस्तो मानिसहरूलाई आशाको सन्देश दिनुभयो। मानिसहरू पापमा थिए, मानिसहरू अधर्ममा थिए, उनीहरू परमेश्वरको विरोधी थिए, तर परमेश्वरले आफ्नो पुत्रद्वारा सन्देश दिँदाखेरि, अगमवक्ताहरूबाट सन्देश दिँदा, प्रचारकहरूबाट प्रचार गर्दाखेरि चाहिँ एउटा आशाले भरिएको सन्देश घोषणा भएको थियो। किनभने जहाँ आशा छ त्यहाँ खुसियाली छ, जहाँ आशा छैन त्यहाँनिर खुसियाली हुनेवाला छैन। त्यसकारण हामीलाई प्रभुले उत्सव मनाउनको निम्ति उत्साहमा हामीलाई सहभागी हुनको लागि उहाँले बोलाउनु भएको छ। हामीलाई थाहा छ यो खण्ड चाहिँ तपाईँले लुकाको सुसमाचार 14 अध्यायमा पढ्नुभयो भने त्यहाँ पनि यसै दृष्टान्तलाई अझै लुकाले पनि त्यहाँ बताएको छ, तर अहिले हामी चाहिँ मत्तीमा नै जोड दिएर अगाडि बढ्नेछौँ। अनि यहाँ चाहिँ हामी देख्दछौँ कि एउटा राजाले सबैभन्दा मुख्य कुरा चाहिँ आफ्नो घरमा उत्सव मनाउनको निम्ति व्यक्तिहरूलाई पहिलेदेखि नै निमन्त्रणा दिएको कुरा, उसले अब पहिलेदेखि नै जानकारी दिएको कुरा हामीलाई थाहा छ। परमेश्वरले पहिलेदेखि नै जब यो संसार बनाउनु भयो, संसारमा पापको प्रवेश भयो, पाप आएदेखि नै परमेश्वरले बारम्बार मानिसहरूलाई के गरिरहनु भएको छ? भोजको घरमा आउनको लागि निमन्त्रणा दिनुभएको छ। परमेश्वरले चार प्रकारले मानिसहरूलाई निमन्त्रणा दिइरहनु भएको छ। पहिलो कुरा चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको निमन्त्रणा चाहिँ जब हामी यो पृथ्वीमा बनाइएका चिजहरूलाई हेर्दछौँ, त्यहाँ पनि एउटा आवाज आइरहेको छ, त्यहाँबाट एउटा सन्देश आइरहेको छ कि यो सबै बनाउने एकजना को हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। यदि सृष्टि छ भने, मैले बारम्बार भन्ने गर्छु, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी कसरी देख्न सक्छौँ? यदि सृष्टि छ भने यसको अर्थ सृष्टिकर्ता पनि हुनुहुन्छ। यदि बनाइएको कुरा हाम्रो अगाडि छ भने बनाउने व्यक्ति पनि हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यसका पहिलो चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई यो भोजमा बोलाउनको निम्ति बनाइएका चिजहरूद्वारा उहाँले निमन्त्रणा गरिरहनु भएको छ। यसकारण भजन सङ्ग्रह 19 मा हामी पढ्यौँ भने दाउदले भन्दछ, पर त्यहाँनिर चाहिँ उनले सृष्टिको बारेमा, ताराहरूको बारेमा उनले वर्णन गरेको छ। तिनीहरूको कुनै भाषा छैन, तर न बोली छ, तर पनि दिनरात तिनीहरूले परमेश्वरको महिमा गरिरहेको छ। रोमीको पत्रमा पावलले भन्दछ कि बनाइएका थोकहरूद्वारा परमेश्वरको के प्रकट भइरहेको छ? महिमा प्रकट भइरहेको छ। त्यसकारण हरेक व्यक्तिलाई परमेश्वरले सबैभन्दा पहिले चाहिँ बनाइएको थोकहरूद्वारा नै उहाँले बोलाइरहनु भएको छ। यदि सृष्टि छ भने बनाउने व्यक्ति पनि छु, यो कुरा सन्देश छ। तर मानिसले कुन भाषा बुझ्न सक्दैन? सृष्टिको भाषा बुझ्न सक्दैन। बरु उल्टै सृष्टिलाई के गर्न थाल्यो? सृष्टिलाई पूजा गर्न थाल्यो। सूर्यलाई बिहान बिहान उठ्ने बित्तिकै सूर्यलाई नमन गर्ने, अनि त्यसपछि डाँडाहरूलाई ढोग्ने। अब कतिपटक यहाँनिर साना साना निलमथामा त्यो नाला देख्नु भएको छ नि, मान्छे त्यहाँ पुग्ने बित्तिकै ढोग्न थाल्छ। यति गनाउने नाला छ, त्यहाँ पुग्यो भने सास पनि फेर्न सक्दैन, तर मान्छेहरू त्यसलाई नै ढोग्न थाले। बनाइएका परमेश्वरले चिजहरूबाट उहाँको महिमा प्रकट गर्नुभएको छ, तर शैतानले मानिसको समझलाई यति अँध्यारो बनाए कि बनाइएका चिजहरूलाई नै उनीहरू आराधना गर्न थाले। फेरि परमेश्वरले दोस्रो चाहिँ मानिस जातिलाई उहाँले बोलाउँदै हुनुहुन्छ। मानिसमा भएको जुन विवेक छ, जुन कन्सियस छ, यो विवेकले पनि हामीलाई एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुराको गवाही हाम्रो दिमागमा के गरिरहेको छ, हाम्रो जीवनमा गवाही दिइरहेको छ। एउटा सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुराको गवाही केले दिँदैछ? हामीमा भएको विवेकले। जुनसुकै व्यक्ति, जुनसुकै देशको भए पनि, जुनसुकै धर्म मान्ने भए पनि, जब उसले पाप गर्ने बेला आउँछ, मलाई लाग्छ सबैभन्दा पहिला उसको दिमाग, उसको विवेक बोलिसकेको हुँदछ। तर मान्छेले त्यो विवेकको आवाजलाई पनि थिचेर आफ्नो अधीनमा गरेर उनीहरू फेरि पापमा लागि परेको छ। उनीहरू सृष्टिकर्तालाई छोडेर उनीहरू पापमा लागेको छ। तेस्रो कुरा, परमेश्वरले कहाँबाट कसरी निमन्त्रणा दिँदै हुनुहुन्छ? उहाँले सुरुवातदेखि नै, बाइबलको सबैभन्दा पहिलो प्रचारक को हो तपाईँको विचारमा? बाइबलको सबैभन्दा पहिलो प्रचारक चाहिँ नोआ भनिएको छ। पत्रुसको पत्रमा पढ्यो भने नोआले जब त्यो जहाज बनाउँदै थियो, पानी जहाज, लगभग 120 वर्ष उसलाई त्यो जहाज बनाउनको लागि समय लागेको थियो। त्यो 120 वर्षसम्म उसको प्रचार चाहिँ यही थियो कि परमेश्वरको क्रोध आउँदैछ, तपाईँहरू जहाजभित्र आउनुहोस् भनेको अर्थ सबैभन्दा पहिलो प्रचारक को हो? नोआ। बाइबलमा सबैभन्दा पहिलो अगमवक्ता को हो? हनोक। हनोकको बारेमा यहुदाको पत्रमा लेखिएको छ, हनोकले अगमबानी बोले भनेर लेखिएको छ। भनाइको अर्थ हनोकदेखि लिएर भनौँ नोआदेखि लिएर बप्तिस्मा दिने यूहन्नासम्म सबैले जति पनि अगमवक्ताहरू आए, प्रचारकहरू आए, सेवकहरू आए, न्यायकर्ताहरू आए, उनीहरूको उद्देश्य चाहिँ यही थियो कि पापमा गिरेका मानिसहरू, परमेश्वरलाई छोडेर अधर्ममा लागेका मानिसहरूलाई फेरि परमेश्वरको राज्यमा फर्काइ ल्याउनको निम्ति उनीहरूले पश्चातापको सन्देश दिए। तर मानिसहरूले के गरेन? त्यो सन्देश पनि स्वीकार गरेन। बरु अगमवक्तालाई के गरे? मारिदिए। तर याद गर्नुहोस्, अन्तमा परमेश्वरले सबैभन्दा आखिरी बोलावट, आखिरी निमन्त्रणा गर्दै हुनुहुन्छ उहाँको एकलौटे पुत्रद्वारा। हालेलुया। हाम्रो परमेश्वरले साँच्चै नै हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, हामी कोही पनि नाश नहोस्, हामी कोही पनि पापमा नफसौँ, कोही पनि शैतानले हाम्रो विवेकलाई अन्धो नतुल्याओस् भन्ने उद्देश्यले आखिरीमा परमेश्वरले सबैभन्दा अन्तिम उपाय, अन्तिम बोलावट दिनुभयो। त्यो हो स्वयं उहाँको पुत्रलाई यो संसारमा पठाउनुभयो। अनि येशू ख्रीष्ट यो संसारमा आइसकेपछि उहाँले सबैभन्दा ठुलो सेवकाई भनेको चाहिँ हराएकाहरूलाई खोज्ने अनि बाटो बिराएकाहरूलाई बाटो देखाउने, परमेश्वरको राज्यको सुसमाचार सुनाउने काम चाहिँ येशू ख्रीष्टले गर्नुभयो। अब अर्को कुनै पनि निमन्त्रणा आउनेवाला छैन। अब त एकैचोटि के आउन बाँकी छ? अब क्रोध आउन बाँकी छ। अब परमेश्वरले दण्ड दिन बाँकी छ। अब चाहिँ बोलावट पुरा भइसकेको छ। येशू चाहिँ परमेश्वरको अन्तिम बोलावटको माध्यम हुनुहुन्छ। अब अर्को बोलावटको लागि तपाईँ अर्को व्यक्तिलाई पर्खिरहनु पर्दैन, अर्को धर्मको खोजी गरिरहनु पर्दैन, कुन चाहिँ बाबाले के भन्छ, कुन चाहिँ के कसले के भन्छ त्यसको खोजी गर्नु पर्दैन। परमेश्वरले एकमात्र सिद्ध बोलावट चाहिँ आफ्नो पुत्रद्वारा गरिसक्नु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मैले तपाईँलाई भन्दैछु कि परमेश्वर सुरुदेखि नै मानिसलाई के गर्दै हुनुहुन्छ? बोलाइरहनु भएको छ। उहाँले निमन्त्रणा दिइरहनु भएको छ कि मेरो विवाह भोजमा तिमीहरू पनि आएर तिमीहरू पनि उत्सव मनाऊ। तर हामीलाई थाहा छ, यस एक खण्डमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ एकदमै नकारात्मक कुराहरू हामी पाउँदछौँ। यहाँ चाहिँ हामी 4 देखि तल हेर्नुहोस् त। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन। हेर्नुहोस् है, पहिला चाहिँ जसलाई निमन्त्रणा दिएको छ, वास्तवमा निमन्त्रणा दिइसकेपछि फेरि भन्नु आवश्यक छ र? यदि तपाईँलाई कसैले आएर बर्थडेको लागि निमन्त्रणा दियो, अहिले त अब कार्ड पनि हटिसक्यो, अहिले फोनबाट वाट्सएपबाट नै सबै कुराहरू आज फलानु ठाउँमा फलानु समयमा यो छ, यो फङ्सन छ, तपाईँहरू आइदिनुहोस्। त्यो भनिसकेपछि फेरि दोबारा तपाईँलाई आएर भन्नुपर्छ र?
एकचोटि भनिसकेपछि, सम्बन्धित व्यक्तिले बोलाइसकेपछि हामी जान सक्छौँ भने यस भन्छौँ, जान सक्दैनौँ भने हामी सक्दैनौँ भनेर विभिन्न प्रकारको कुरा बताउँछौँ। तर यहाँ चाहिँ परमेश्वरले निमन्त्रणा गरेको व्यक्तिहरूलाई फेरि पनि दोबारा त्यो पदमा फेरि एकचोटि पढ्नुहोस् त, 4 पद। हजुर पढ्नुहोस्, बहिनी पढ्नुहोस्।
फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए।
हेर्नुहोस्, फेरि त्यहाँ फेरि भन्ने शब्दले के हो? पहिला भइसकेको छ, पहिला इन्भाइट गरिसकिएको छ, इन्भिटेसन लेटर उनीहरूलाई गइसकेको छ, तर उनीहरू आउनको लागि तयार छैन। सायद राजाले सुन्यो होला कि उनीहरू त आफ्नो आफ्नै काममा व्यस्त छ, भोज सुरु हुन लागिसक्यो, मान्छेहरू केमा व्यस्त छ? काममा व्यस्त छ, अरू कुरामा इन्गेज छ। अनि राजालाई लाग्यो कि सायद फेरि दोबारा उनीहरूलाई याद दिलाउनु पर्छ, त्यसकारण फेरि त्यहाँनिर सेवकहरू पठाइयो, नोकरहरू पठाइयो। अनि त्यसपछि
निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु।
हेर्नुहोस्, यहाँ चाहिँ नयाँ व्यक्तिलाई भन भनेको छैन, जो अलरेडी इन्भाइटेड छ उसलाई गएर भन मैले मेरो भोज तयार गरेको छु। अनि त्यसपछि
मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्।
अनि हेर्नुहोस्, यहाँनिर परमेश्वरले कति धेरै वास्ता गर्नुहुन्छ, कति धेरै उहाँ चाहनुहुन्छ कि मानिस चाहिँ उहाँको खुसियालीमा, उहाँको सेलिब्रेसनमा, उत्सवमा सहभागी होस् भनेर। तर मानिसहरू अझै पनि परमेश्वरको त्यो जुन निमन्त्रणा छ त्यसलाई उनीहरूले बेवास्ता गर्दैछ। अब 5 र 6 7 पदमा हामीले हेर्दै गयो भने त्यहाँ चाहिँ एकदमै ठुलो त्यहाँनिर परमेश्वरको निमन्त्रणालाई चाहिँ मानिसहरूले डाइरेक्टली नै त्यहाँनिर इन्सल्ट गरेको छ, एक्सक्युज मागेको छ। त्यहाँ के के बहाना उनीहरूले बनाएको छ हेर्नुहोस् त। 5 चाहिँ के भन्छ त्यो व्यक्तिले?
तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर।
हेर्नुहोस्, एउटा चाहिँ आफ्नो खेतबारी वास्तै नगरी भनाइको अर्थ परमेश्वरले बारम्बार आफ्ना व्यक्तिहरूलाई पठाउनु भयो सन्देश दिनको निम्ति, घोषणा गर्नको निम्ति। उनीहरूले सुने, तर उनीहरूले त्यो कुरालाई के गरेन अरे? वास्तै गरेन। उनीहरूले त्यसलाई बेमोलको सम्झिएको छ। प्रिय, आज पनि परमेश्वर हामीलाई बोलाइरहनु भएको छ, आफ्नो पुत्रद्वारा उहाँ हामीलाई खुलेआम उहाँले बोलाइरहनु भएको छ। तर के आज हाम्रो मनमा यो हामीले इम्पोर्टेन्ट दिएका छौँ कि मेरो लागि सबैभन्दा ठुलो बोलावट, मेरो लागि सबैभन्दा ठुलो निमन्त्रणा चाहिँ परमेश्वरको निमन्त्रणा हो भन्ने कुरालाई के आज हामी मान्न तयार छौँ? प्रिय, हाम्रो लागि सबैभन्दा ठुलो बोलावट चाहिँ परमेश्वरको बोलावट हो। हालेलुया। योभन्दा अर्को कुनै पनि निमन्त्रणा हाम्रो लागि त्यति मूल्यको छैन। प्रिय, पार्टीहरूमा हामी जान्छौँ, एकछिन खान्छौँ, पछि हामीलाई फेरि भोक लाग्न थाल्दछ। अक्सर पार्टीमा जति ठुलो खर्च गरे पनि मान्छेले के गर्छ, पछाडि गएर कुरा नै काट्छ कि यसमा यो चाहिँ भइदिएको भए अझै राम्रो हुन्थ्यो, अथवा त्यहाँ यो लाइट लागेको भए हुन्थ्यो, अथवा यो कुरा दिएको भए। मान्छे कहिले पनि खाएर या संसारको पार्टीबाट खुसी हुन सक्दैन, अन्तिममा केही न केही त्यहाँ खोट लगाएरै जान्छ। किनभने उसले गिफ्ट दिएको हुन्छ, गिफ्ट दिए बापत त केही बोल्नु पऱ्यो। मान्छेले जहिले नै अरूले के दिएको छ भने म चाहिँ के दिँदैछु भनेर तुलना गर्छ अरे क्या। अनि गिफ्ट किन्दा पनि कतिचोटि एउटा पास्टरले भन्दै हुन्थ्यो, कुन घरमा जाँदैछु, कस्तो व्यक्तिको घरमा जाँदैछु, त्यो अनुसार गिफ्ट हुन्छ अरे, गिफ्टको वजन। अब ठुलो घर हो भने त्यही अनुसारको वजन हुनु पर्यो, त्यही अनुसारको महँगो हुनु पर्यो। अब साधारण घर हो भने यसो 100-150 खेलाउन चाइनिज सामान। मान्छेले जहिले पनि अनुहार हेरेर के दिने गर्छ? गिफ्ट दिने गर्छ, उसको स्ट्याटस हेरेर दिने गर्छ। तर याद गर्नुहोस्, परमेश्वरले अनुहार हेर्नुहुन्न, उहाँले सबैलाई बेस्ट दिनुभएको छ। हालेलुया। ताली बजाउँ प्रभुलाई। उहाँले हामीलाई उत्तम उपहार दिनुभएको छ। उहाँले हामीलाई कमसल कुरा या एकदम निच कुरा या बेमोलको कुरा दिनुभएको छैन। आफ्नो पुत्र सबैभन्दा उत्तम आशिष उहाँले हामीलाई दिनुभएको छ, सबैभन्दा उत्तम बोलावट उहाँले हामीलाई दिनुभएको छ। के आज तपाईँ प्रभुको बोलावटमा गर्व गर्नुहुन्छ? तपाईँले उत्तम बोलावट पाउनुभएको छ, यो स्वर्गको बोलावट। हालेलुया। अनि यहाँ हामी देख्दछौँ धेरै एक्सक्युजेसहरू उनीहरूले गरेको छ। यसलाई हामी लुकाको सुसमाचारमा पनि एकचोटि पढौँ। लुका 14 अध्यायको त्यहाँ 22 पददेखि तल, सायद तपाईँले 15 पददेखि तल हेऱ्यो भने त्यहाँ अझै उनीहरूले अझै खुलेर भनेको छ। हेर्नुहोस् त कति पदमा छ भने 18 पदमा पढ्नुहोस् त, लुका 14:18।
समान रूपले एक नाशको बहाना बहाना।
के बनाउन लाग्यो अरे? बहाना बनाउन लागे। यानि कि उनीहरू जान सक्थे, उनीहरूले त्यो कामलाई मिलाउन सक्थे, तर उनीहरूले सिधै लेखिएको छ बहाना बनाउन लागे। यानि कि सक्ने व्यक्ति पनि नजानु चाहिँ त्यो के हो?
बहाना हो। जान सक्ने ठाउँमा नजानु, त्यो ठाउँमा नगएर अरू कुरामा फस्नु भनेको बहाना हो। यदि तपाईँ साँच्चीकै बिमार हुनुभयो, तपाईँ साँच्चीकै कमजोर हुनुभयो, आउन सक्नु भएन, त्यसलाई परमेश्वरले पनि बुझ्नुहुन्छ। तर बहाना चाहिँ परमेश्वरले मन पराउनुहुन्न। अक्सर मैले भन्ने गर्छु, हामी कतिचोटि चर्च आउँदाखेरि अब 3, मानिलिनुहोस् घरमा तपाईँ हिँड्दाखेरि नै 3 बज्यो, सेवा कति बजे सुरु हुँदैछ? 2 बजे। 1 घन्टा तपाईँ लेट हुनुभयो। अब तपाईँको मनमा भन्छ कि अब 1 घन्टा त लेट भइसक्यो, वर्सिप त सकिसक्यो, स्पेसल सङ पनि मनोज दाइले गाइसक्नु भयो, अब वचन पनि लगभग कहाँ कहाँ पुगिसक्यो, होस् अब आज के नगर्ने, चर्च नजाने। तर म तपाईँलाई भन्छु, ढिला भए पनि तपाईँ चर्च आउनुहोस्, चाहे 3 बजे आउनुहोस्, 3:30 बजे आउनुहोस्, तर याद गर्नुहोस् अर्को कुरा, ढिला भयो भनेर चर्च नछुटाउनुहोस्, तर सधैँ ढिला गर्ने आदत पनि राम्रो आदत होइन। बुझ्दै हुनुहुन्छ? कहिले कहिले कुनै कारणले गर्दा ढिला हुनसक्छ, अब कुनै बेला टायर पङ्क्चर होला या पेट्रोल नहोला या चाहिँ अरू गेस्ट आउला, त्यो सबै एक्सेप्सनल केसहरू अपवाद हो। तर सधैँ ढिला गर्ने आदत चाहिँ यो चाहिँ राम्रो आदत होइन, यसले तपाईँको नोक्सान गर्छ। त्यस कारण ध्यान दिनुहोस्, ढिला भए पनि चर्च आउनुहोस्, तर सधैँ ढिला नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? ल बुझेको भए एउटा हालेलुया जाओस्, हालेलुया। अब यहाँको एक्सक्युजेसहरू हेर्नुहोस् त, 18 पदमा पहिलोले के भन्छ अरे, फेरि पढ्नुहोस् त।
तर तिनीहरू सबैले समान रूपले एक नासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो,
पहिलोले भन्दैछ,
मैले एउटा खेत किनेको छु, मलाई
हेर्नुहोस् अब उसले के किनेको छ अरे? अब उसले खेत किन्यो भनेर के भयो त? अब खेत त त्यहाँ बसिरहेको, त्यहाँ भोजमा गएर खेत अरूले चलाउनेहरू, उसले खेत किनेको कुरा त्यहाँ किन सुनाउनु पर्यो? कतिचोटि हाम्रो बहाना पनि एकदमै नसुहाउँदो बहाना हुन्छ क्या, किन चर्चमा आएको भनेको खै अरू अरू के के कुरा। अब यदि बहाना बनाउने हो भने अलि ठोस बहाना बनाउनुहोस् न, नमिल्ने बहाना छोडिदिनुहोस्, त्यो अब सुहाउँदैन होइन। यहाँ उसले चाहिँ भन्दैछ कि मैले एउटा खेत किनेको छु र त्यो हेर्न जानु परेको छ। वास्तवमा उसले नहेरिकन यो खेत किनेको त होइन होला, पहिला कतिचोटि हेरेर नापेर, त्यो नाप्ने व्यक्ति अमिनी लगेर नापेर छेउ मिलेको छैन, ठ्याक्कै एक्ज्याक्ट छैन, त्यो सबै गरेरै त किनेको। अब फेरि राजाको भोजमा जानुभन्दा ठुलो उसलाई कुन लाग्दैछ? त्यही खेत। वास्तवमा यो खेत एक दिन उसले त्यहीँ छोडेर जानु, त्यो खेत जहाँ छ त्यो त्यहीँ हुन्छ, तर राजाको भोजमा उसले ढिला गर्यो भने जान पाउने छैन। यदि राजाको भोजमा जान छोडेर खेततिर गएको छ भने मानिलिनुहोस् उसको लागि ढोका बन्द भइसकेको छ, किनभने राजाको निमन्त्रणालाई उसले के गर्दैछ? ठुक्राएको छ। प्रिय, राजाले सधैँभरि बोलाउँदैन है, राजाको एउटा भ्यालु छ। यदि तपाईँलाई एकचोटि बोलाए, अब संसारको राजा भन्दा एकचोटि निमन्त्रणा पठाएपछि बास अर्कोचोटि सोध्नेवाला छ, तर स्वर्गको राजा हुनुहुन्छ, यसकारण उहाँले धैर्यता राख्नुभएको छ। तर उहाँको धैर्यतालाई हामीले तुच्छ गान्यौँ, त्यसलाई बेमोलको ठान्यौँ भने हाम्रो निमन्त्रणा गुम्न पनि सक्दछ। यो व्यक्तिले भन्दैछ कि मैले भर्खरै एउटा खेत किनेको छु, मलाई त्यतातिर जानु छ, यानि कि उसले तुलना गर्दैछ क्या, राजाको भोजलाई तुलना गर्दैछ एकतिर, अर्कोतिर चाहिँ उसले भर्खर किनेको खेतलाई तुलना गर्दैछ। उसको लागि कुन चाहिँ बहुमूल्य भयो? खेत बहुमूल्य भयो। र हाम्रो लागि संसारमा भएका कुनै पनि कुरा परमेश्वरको अगाडि बहुमूल्य छैन। हालेलुया। परमेश्वर नै हाम्रो लागि बहुमूल्य धन हुनुहुन्छ। पावलले के भन्छ? फिलिप्पी 3:7 र 8 पद एकजनाले पढ्नुहोस् त। पावलको एउटा डिसिजन हेर्नुहोस् न, कति पावरफुल डिसिजन छ उसको त्यहाँनिर। फिलिप्पी 3:7-8।
तर जति कुरा मेरो निम्ति लाभदायक थिए,
तर जति कुरा मेरो निम्ति लाभदायक थियो, यानि कि प्रभुमा आउनुभन्दा पहिले मेरो लागि जुन जुन कुरा फाइदाको थियो,
ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने।
हेर्नुहोस् कसको खातिर रे? ख्रिस्टको खातिर। प्रिय, जुनसुकै कुरा तपाईँको अगाडि आउँदाखेरि तपाईँ तुलना गर्नुहोस्, ख्रिस्टको अगाडि सबै कुरा फितलो छ। हालेलुया। ख्रिस्टको अगाडि सबै कुरा कमसल नै ठहर्ने गर्दछ। पावलको सेवकाईको, उसको सफलताको रहस्य हो, उसले जहिले पनि ख्रिस्टलाई बहुमूल्य धन ठानेको छ, ख्रिस्टलाई आफ्नो निज अधिकार ठानेको छ, यसलाई ऊ कहिले पनि बहकिएको छैन। किन हामी क्रिस्चियनहरू कतिपटक पापमा फस्दछौँ? किनभने हामीले ख्रिस्टलाई बहुमूल्य सम्झेकै छैन। प्रिय, अहिले पनि हाम्रो लागि कता कता अरू नै कुराहरूलाई हामीले ठाउँ दिएर त्यसलाई नै मालिक बनाएको छ, त्यसलाई नै बहुमूल्य ठानेको छ। यदि हाम्रो जीवनमा हामी साँच्चै नै केही बन्ने हो, यदि कुनै बाटोमा तपाईँ लाग्नुहुन्छ त्यसमा सफलता हासिल गर्ने हो भने पहिलो कुरा लागेको बाटोलाई तपाईँ चिन्नु पर्दछ। Who is Christ? मसीह को हुनुहुन्छ मेरो लागि? उहाँभन्दा ठुलो धन मेरो लागि अरू कोही पनि छैन। अनि त्यसपछि तल
साँच्चै भन्ने हो भने,
साँच्चै भन्ने हो भने
ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने
ख्रीष्टलाई चिन्न पाउने,
अमूल्य कुराको तुलनामा
हेर्नुहोस्, ख्रीष्टलाई चिन्ने कुरालाई उसले के भन्दैछ? अमूल्य कुरा। यो चाहिँ मूल्यरहित छ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ पावलको भाषा? किन उसले ख्रीष्टलाई बहुमूल्य ठानेर अरू चिजलाई उसले निकम्मा ठान्दैछ? किन उसले ख्रीष्टलाई चाहिँ चिन्न पाउनु चाहिँ अमूल्य धन जस्तै उसले सम्झिएको छ। अनि त्यसपछि
सबै कुरालाई म हानि नै ठान्दछु।
सबै कुरालाई म हानि नै ठान्दा हुन्छ। यति नै राख्नुहोस्। यहाँ पावलको डिसिजन हेर्नुहोस् अनि हाम्रो डिसिजनलाई कतिचोटि तुलना गरौँ। अझै पनि हाम्रो लागि ख्रिस्टभन्दा अरू कुरालाई हामीले कतिपटक स्थान दिएर त्यसलाई नै हामीले सर्वोच्च ठानेका छौँ। प्रिय, यो व्यक्ति अहिले के भन्दैछ? उसले त्यही भन्दैछ। उसले ख्रिस्टलाई या प्रभुको त्यो निमन्त्रणालाई नचिनेको कारण, नबुझेको कारणले गर्दा आज आफ्नो जग्गाको लागि, आफ्नो खेतको लागि उसले त्यति ठुलो आशिषलाई गुमाउँदैछ। आज हामीले आफूले आफूलाई जाँच्नु आवश्यक छ कि काहीँ मैले परमेश्वरले दिने आशिषलाई सानो सानो कुराको कारणले गुमाइ त रहेको छैन। आज हामीले आफूलाई जाँच्नु आवश्यक छ। हामी यता मत्तीमा सरी लुका जहाँ हामीले पढ्दै थियो त्यसमा हेर्नुहोस् त, अर्कोले के बहाना बनाउँदैछ हेर्नुहोस् त 19 पदमा, लुका 14 को 19मा।
अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्।
अब यहाँ कम्पिटिसन हुँदैछ है। एउटाले भन्छ मैले खेत किनेको छु, अर्कोले अझै धाक लाएर भन्छ मैले कति हल?
5 हल।
5 हल। मतलब उसले एकदमै ठुलो त्यहाँनिर कारण देखाउँदैछ कि मेरो यति धेरै गोरुहरू छ, अनि भोलि त्यो खेत किनेको मान्छेले मेरो गोरुलाई लगेर जोताउँछ, म कसरी तपाईँकोमा आउन सक्छु? त्यो भोजको लागि त्यो सानो कुरा म अहिले कमाइ गर्नुपर्छ। यानि कि यो गोरुले चाहिँ उसको बिजनेसलाई, उसको इन्कमलाई देखाइरहेको छ। भनाइकर्ता काठमाडौँमा हाम्रो चर्च छ, अनि त्यहाँ चाहिँ लगभग 70 to 80% व्यक्तिहरू चाहिँ बिजनेसम्यान हुनुहुन्छ। अनि कतिपटक अब बिजनेस भनेको कुन दिनमा हुन्छ? शनिबारै हुन्छ। शनिबारै चर्चमा आराधना, शनिबारै बढी बिजनेस हुने दिन। अनि उहाँहरूलाई कतिपटक धेरै गाह्रो पर्छ कि अब चर्चमा गएर धेरै ठुलो बिजनेसलाई लस गर्ने कि अथवा बिजनेस गरेर बरु यसो दशांश प्रभुलाई घुस्दिने। बुझ्दै हुनुहुन्छ? मतलब हाम्रो बिजनेसलाई हामी कतिचोटि ग्राह्यता दिएर प्रभुलाई कतिचोटि सानो बनाउँदछौँ। यहाँ यो व्यक्तिले पनि त्यही गर्दैछ। उसले चाहिँ मेरो 5 हल गोरु छ भनेको त्यो समयमा इस्राएलमा चाहिँ गोरु जसको बढी छ त्यो गोरुलाई चाहिँ दाम तिरेर उनीहरूले एक दिनको ज्याला तिरे र आफ्नो खेतबारी जोत्न लगाउँथ्यो। अहिले जस्तो मेसिनहरू, खेत्ने ट्र्याक्टरहरू केही पनि थिएन। गोरुको बलमा नै त्यहाँनिर खेत जोत्ने काम हुँदथ्यो। उसले भन्दैछ मेरो बिजनेस ठुलो छ, म मेरो बिजनेस छोडेर नचाहिने कुरामा म जान सक्दिनँ भन्दैछ। अनि तल अर्कोले तेस्रोले के बहाना गर्दैछ? उसले त अझै गजबको कुरा भन्दैछ है।
अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ।
अब ऊ चाहिँ भन्दैछ मैले भर्खर त यसो आरामको जीवन सुरु गरेको छु, कहाँ श्रीमतीसँग इन्जोय गर्न छोडेर, कहाँ हनीमुन जान छोडेर यता जाने। अब यहाँ त जुन कलिङ आएको छ, यो कलिङ त आफ्नो श्रीमतीलाई पनि त लिएर जान सक्थ्यो राजाको भोजमा। उसले भन्दैछ म मेरो श्रीमती, मेरो भर्खरको विवाहलाई नै म प्रेम गर्दछु, म जान सक्छु। आज धेरै व्यक्तिहरू चाहिँ कतिजना चाहिँ आफ्नो परिवारको कारणले पनि धेरै म्याक्सिमम् 80% व्यक्तिहरू चाहिँ किन प्रभुलाई विश्वास गर्दैन? किनकि श्रीमतीले विश्वास गर्दैन अथवा श्रीमानले विश्वास गर्दैन, यो कुरा छ। जसले जुन समयमा प्रभुले उसको मन खोल्नुहुन्छ उसले गर्न सक्छ, तर तिमीले बुझेका छौ भने पहिला तिमीले चाहिँ गर्नुपर्दछ। हालेलुया। किन प्रभुले जुन बोलावट तिमीलाई दिनुभएको छ, प्रभुले त्यही बोलावट तिम्रो श्रीमतीलाई पनि भोलि दिनुहुन्छ या तिम्रो श्रीमानलाई पनि भोलि दिनुहुन्छ। पहिला तिमीसँग प्रभु बोल्नुभयो, तिमीले यसलाई स्वीकार गर्नुपर्छ। तर मान्छे भन्छ एकैचोटि हाम्रो पुरा घराना कहाँ जाने हो? यो भोजमा जाने हो।
पुरानो बोलावटै आएको छैन, कसरी जाने? एकजनालाई आउँदैछ, प्रभु एकजनासँग बात गर्दै हुनुहुन्छ। त्यो एकजनाद्वारा प्रेरितको पुस्तकमा लेखिएको छ, तिमी विश्वास गर, तिम्रो घरानाले के पाउनेछ? उद्धार पाउनेछ। तर ऊ चाहिँ पहिलो व्यक्ति नै जोद्वारा उद्धार बग्दैछ, त्यही व्यक्ति नै अब यहीँ रोकिँदैछ, यहाँभन्दा अगाडि कदम बढाएको छैन। त्यसकारण जब तपाईँलाई बोलावट आउँछ, प्रभुले तपाईँलाई कलिङ गर्नुहुन्छ, त्यो कलिङलाई चाहिँ मानिसहरूको कुरामा तुलना नगर्नुहोस्। प्रभुले तपाईँलाई पहिला चाहनु भएको छ, तपाईँ पहिला उहाँको भवनमा जानुहोस्। हालेलुया।
हालेलुया।
तेस्रो व्यक्तिले भन्दैछ कि मैले भर्खरै विवाह गरेर आएको छु, म मेरो श्रीमतीलाई अहिले छोडेर तपाईँको भोजमा आउन सक्दिनँ भनेर उसले भन्दैछ। अब यहाँ चाहिँ सबै एकदमै घटिया खालको एक्सक्युजेसहरू हामी देख्छौँ। त्यहाँ कुनै पनि जायज, यो विवाह भोजमा नजाने कुनै पनि जायज कारण तपाईँ देख्नुहुन्छ यहाँनिर? अब खेत छ त खेत त्यहीँ बस्छ, तिमी भोजमा गएर फेरि आउन सक्छौ। दोस्रो कुरा चाहिँ अब कति व्यक्तिले के भन्छ भन्दाखेरि, किन क्रिस्चियन नहुने भन्दाखेरि अब यो कुरा छोड्नुपर्छ, त्यो कुरा छोड्नुपर्छ। वास्तवमा प्रभुले के छोड भने गलत कुरा छोड भनेको छ। तपाईँको सम्बन्ध तपाईँको परिवारसँग त्यही नै हो। तपाईँ झन् बढी राम्रो व्यक्ति बनेर तपाईँ जिउनु पर्यो, समाजमा झन् बढी तपाईँको दायित्व छ, केही तपाईँले छोड्नुपर्नेवाला छैन। तर हामीलाई चाहिँ यस्तो मिसकन्सेप्ट छ कि अब म क्रिस्चियन भयो भने त अब के गर्ने होला, म अर्कै व्यक्ति बन्छु। यो सबै कुरा होइन प्रिय कुरा। तपाईँसँग जे छ त्यो तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँ प्रभुको छोरा भएर त्यो एउटा आदरणीय कुरालाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसकारण मानिसले भनेको कुरामा हामी नलागौँ, परमेश्वरको वचनले जे कुरा भनेको छ त्यसलाई हामी स्वीकार गरौँ। अर्कोले भन्छ कि मैले गोरु किनेको छु। गोरु त बिजनेस गर्ने कुरा प्रभुले कहिले मनाइ गर्नु भएको छ र? बाँकी हप्तामा 6 दिन त प्रभुले बिजनेस गर्नै दिनुभएको छ नि, त्यो समयमा बिजनेस गर। अब क्रिस्चियन हुने बित्तिकै बिजनेस छोड्नुपर्छ र? तर छोड्नुपर्छ। यदि चुरोट, खैनी, रक्सी यस्ता यस्ता कुरा अरूलाई हानि गर्ने कुरा छन्, त्यो छोड्नुपर्छ। किनभने त्यो तपाईँ आफैले बुझ्नुहुन्छ, त्यो बेचेर न त उसको फाइदा छ, न तपाईँ बेच्ने व्यक्तिलाई नै मनमा शान्ति छ। बाँकी राम्रो काम, भलाइको काम, बिजनेस, अरूलाई सेवा पुर्याउने कुरा, डाक्टर बन्ने कुरा, आर्मी बन्ने। कति आर्मी दाजुभाइ भन्नु, ओहो म आर्मी भएको प्रभुलाई मन परेको छैन कि? प्रभुलाई मन परेको छ कि तपाईँ आर्मी भएको तपाईँ झन् ठुलो सेवा गर्दै हुनुहुन्छ देशको लागि, तपाईँ झन् राम्रोसँग तपाईँ सेवकाई पुर्याउन सक्नुहुन्छ। त्यसकारण कुनै पनि सेवालाई बाइबलले सेकुलर भनेको छैन। हामीले सेकुलर बनाएको, यो चाहिँ आत्मिक, यो चाहिँ अनात्मिक, यसरी छुट्याउने कुरा बाइबलको आधारमा छैन। परमेश्वरको अगाडि सबै कुरा नै सेवकाई हो। जो तपाईँको बोलावट हो, जे प्रभुले तपाईँलाई दिनुभएको खुबी हो, जुन कुरामा तपाईँ इङ्गेज भइसक्नु भएको छ, वचनलाई समर्थन गर्ने जुनसुकै कुरा पनि के हो? सेवकाई हो। बुझ्दै हुनुहुन्छ? त्यसमा तपाईँ दोमन नबनाउनुहोस्। तपाईँ आर्मी हुनुहुन्छ, तपाईँ आर्मी भएको कारणले अरू व्यक्तिहरूलाई तपाईँले साथ दिन पाउनु, तपाईँ राम्रो बिजनेसम्यान हुनुहुन्छ, तपाईँको इन्कमबाट बिजनेस गर्ने व्यक्तिले धेरै कमाउँछ, त्योबाट सेवकाईको लागि दिन सक्नुहुन्छ। केही पनि फरक छैन। प्रभुले सबैलाई दिने इनाम चाहिँ बराबर नै छ। यदि विश्वासयोग्य आर्मी हो, विश्वासयोग्य बिजनेसम्यान हो, विश्वासयोग्य खेती किसानी गर्ने व्यक्ति हो या विश्वासयोग्य पास्टर हो, सबैको लागि प्रभुको इनाम चाहिँ बराबर राखिएको छ। हालेलुया। परमेश्वरले मुकुट दिँदाखेरि बराबर दिनुहुन्छ। तर मैले एउटा शब्द भनेको छु है, कुन शब्द? आर्मी मात्र होइन, कस्तो आर्मी? कस्तो आर्मी? विश्वासयोग्य आर्मी। हालेलुया।
हालेलुया।
बिजनेसम्यान मात्र होइन, विश्वासयोग्य बिजनेसम्यान। यदि विश्वासयोग्य भएर तपाईँ त्यो कार्य गर्नुहुन्छ भने प्रभुले तपाईँको लागि पनि बराबरको मुकुट तयार गर्नुभएको छ। यो व्यक्तिले यहाँनिर बुझेको छैन। उनले भने कि सायद मेरो गोरु भएपछि अब म कामै गर्न पाउँदिनँ, यसकारण अब प्रभु पछि गएर कसरी चल्छ? त्यो सबै उसको मतलब उसको बुझाइको कमी थियो। त्यसकारण हामीले जहिले पनि प्रभुको चरणमा जाँदाखेरि कुनै पनि एक्सक्युजेस बनाउनु चाहिँ प्रभुको नजरमा ठिक छैन। कुनै पनि कुरा प्रभुभन्दा ठुलो हाम्रो लागि छैन। त्यसकारण जो व्यक्ति ठुलो छ उहाँको अगाडि कहिले पनि के चल्दैन? बहाना चल्दैन। बहाना चाहिँ सानो सानो कुराको अगाडि मात्रै चल्छ। यदि तपाईँ राजाको अगाडि खडा गर्नुभयो हुनुभयो, राजाले तपाईँलाई केही भन्दैछ, तपाईँ बहाना बनाउन सक्नुहुन्छ? तपाईँ बिमार भए पनि त्यो कुरा गर्नुपर्छ, किनभने राजाको अगाडि बहाना, राजालाई नसुन्ने आदत छैन। बुझ्दै हुनुहुन्छ?
परमेश्वरलाई नो सुन्ने आदत छैन। उहाँले जहिले पनि यस सुन्न चाहनुहुन्छ। हालेलुया। किन उहाँ यस सुन्न चाहनुहुन्छ? किनभने उहाँले पनि जहिले पनि यसमा काम गर्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, वचनले भनिएको छ, उहाँले चाहिँ आमेन भनिसकेपछि, तपाईँले आमेन भनिसकेपछि बास आमेन भइसकेको छ। हालेलुया। दोस्रो कोरिन्थीमा लेखिएको छ, परमेश्वरको हो चाहिँ हो, होइन चाहिँ होइन। उहाँले हो भनिसकेपछि त्यो अब होइन कहिले पनि हुन सक्दैन। त्यसकारण जहिले पनि परमेश्वरका कुरालाई दाबी गर्दाखेरि केलाई समात्नु पर्यो हामीले? त्यसो भए परमेश्वरले हो भनेको केमा भन्नुभएको छ? प्रतिज्ञाहरूमा। म तिमीलाई यो गर्छु, यो दिन्छु, तिमी यस्तो भयो भने यस्तो पाउनेछौ, यो सबै परमेश्वरको के हो? प्रतिज्ञा हो। अनि परमेश्वर आफ्नो वचनमा के हुनुहुन्न रे? झुटा हुनुहुन्न। तपाईँ बुझ्दै हुनुहुन्छ? यदि परमेश्वरले हो भन्नुभएको छ भने कसैले पनि होइन बनाउन सक्दैन, किन परमेश्वरले बोलेको कुरालाई नकार्ने, त्यसलाई कमजोर बनाउने कसैको पनि शक्ति छैन। हालेलुया। त्यसमा उहाँले यस भनिसकेपछि यस नै हुन्छ। तर कतिचोटि कतिपल्ट हाम्रो जीवनमा किन आउँदैन? किनभने हामीले यस भनेकै छैन। अब परमेश्वरले यस त भनिसक्नुभयो, अब हामीले चाहिँ नो नो भनेर हाम्रो दिमागले हिँडिरहेको छ भने त्यो यस हाम्रो लागि यस बन्न सक्दैन। जब उहाँको यसमा हामी पनि यस भन्छौँ, त्यसमा प्रार्थना गर्दा हामी के भन्छौँ अन्तिममा? येशू ख्रिस्टको नाउँमा आमेन। हालेलुया। भनेको अर्थ म यो कुरामा सहमत छु, परमेश्वरको प्रतिज्ञामा म सहमत छु भनेर तपाईँ जनाएपछि त्यो तपाईँकै हुनेछ। येशूले भन्नुभयो, जे तिमीले विश्वासमा मागेका छौ त्यसलाई के गरिसकेका छौ? पाइसकेका छौ। तिमीले आफ्नो दिमागमा, तपाईँको हातमा आएको छैन होला, तपाईँले एउटा मोबाइलको लागि प्रार्थना गर्नुभयो, हातमा मोबाइल छैन, तर दिमागमा तपाईँले मोबाइल देखेर त्यसलाई स्वीकार गर्नुहोस्, तपाईँको हातमा पनि त्यो समयमा आउनेछ। हालेलुया। त्यसकारण परमेश्वरले भनेको कुरामा हामीले पनि यस भन्न सकौँ। हाम्रो दिमागले बहस नगरोस्, हाम्रो दिमागले शङ्का नगरोस्, हाम्रो यस भन्ने कुरामा नै प्रभुको कुरा हामी प्राप्त गर्दछौँ। त्यसकारण यो खण्डमा हामी देख्दछौँ उनीहरूको बहाना धेरैवटा छ। हामी मत्तीमा फर्केर आउनेछौँ, जहाँ हामीले पढ्यौँ, सुरु गऱ्यौँ। अब यहाँ हामी देख्दछौँ, त्यहाँ फेरि राजाले अर्को सेवकहरूलाई पठाएको छ, होइन? त्यहाँनिर कति पदमा छ?
4।
5देखि फेरि पढ्नुहोस् न एकचोटि, 5देखि।
तर तिनीहरूले वास्तै नाराज नगरी एउटा आफ्नो खेतबारी, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिने तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरेर।
हेर्नुहोस्, यो कहिले भएको घटना हो? इस्राएलको इतिहासमा यही त भएको छ बारम्बार। परमेश्वरले अगमवक्ता पठाउनु भयो, मान्छेले के गरे? उसलाई पक्रिएर उसलाई मारिदिएको छ। मोस्ट अफ the prophets, जति पनि अगमवक्ताहरू छ उनीहरू शहीद नै भएको छ। यशैयाको बारेमा तपाईँ हिब्रूको पत्र 11 अध्यायको अन्तिमतिर पढ्नुभयो भने त्यहाँ नाम लेखिएको छ। एकचोटि पढ्नुहोस् त, हिब्रू 11 अध्यायमा त्यहाँ करौतीले चिरिए अनि ढुङ्गाले हानिए भनेर लेखेको छ। अगमवक्ताहरूको नाम लेखेको छैन, तर त्यो सबै अगमवक्ताहरूको बारेमा छ। तपाईँले 32देखि तल पढ्दै जानुहोस् त, हिब्रू 11को 32 एकजनाले।
अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, सामुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, भनिरहन मलाई समय छैन। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलियो भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीले आफ्नो मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर
हेर्नुहोस्, अब लेखिएको छ नि,
बरु शास्ति भोगे।
शास्ति भोगे, बरु उनीहरूले शास्ति भोगे अनि गिल्ला, हेर्नुहोस्, गिल्ला सहे।
अरूहरूले गिल्ला, कोडा,
अगमवक्ताले के सहे? गिल्ला सहेको छ। उनीहरू बारम्बार निन्दित भएको छ। अनि
कोडाबाजी र बन्धन कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने।
हेर्नुहोस्, तिनीहरूलाई केले हाने रे?
ढुङ्गाले।
हेर्नुहोस्, अघि यहाँनिर मत्तीमा लेखिएको छ, उहाँले फेरि आफ्नो सेवकलाई पठाउनु भयो, तर तिनीहरूले तिनीहरूलाई पक्रेर मारे भनेको कुरा तपाईँ यहाँ तुलना गर्नुहोस्। अगमवक्ताहरूलाई ढुङ्गाले हानेर, अब भनिन्छ इतिहास अनुसार यर्मिया भन्ने अगमवक्तालाई चाहिँ ढुङ्गाले हानेर मारिएको थियो। बाइबलमा लेखिएको छैन, तर उनीहरूले हिस्ट्रीहरू पत्ता लगाउँदाखेरि पत्ता लगाए कि यर्मिया चाहिँ अन्तिममा ढुङ्गा हानेर मारिएको थियो। अनि त्यसपछि
तिनीहरू करौतीले चिरे।
करौतीले चिरे। यो चाहिँ कसको बारेमा? यशैयाको बारेमा भनिन्छ। मनश्शे भन्ने राजा एकदम दुष्ट थियो। अनि त्यो राजाले चाहिँ यशैयालाई चाहिँ करौतीले चिरे, किन यशैयाले शान्तिको सन्देश दिएको थियो, पश्चातापको सन्देश दिएको थियो। यो इस्राएलमा सबैभन्दा दुष्ट राजा चाहिँ मनश्शे थियो भनिएको छ। उसले आफ्नै छोरालाई पनि होमबलि चढायो भनिएको छ। अनि उसले चाहिँ अगमवक्ता यशैयालाई चाहिँ ढुङ्गा करौतीले चिरेर मार्यो। अनि त्यसपछि तरवारले मारे।
तिनीहरू तरवारले मारे।
धेरै अगमवक्ताहरू तरवारले मारिए। वास्तवमा अगमवक्ताहरूको मृत्यु बाइबलमा लेखिएको छैन, तर जब उनीहरूको विषयमा हामी अरू पुस्तकहरू लिएर डिप स्टडी गर्छौँ, धेरै जस्तो अगमवक्ताहरू शहीद भएको छ, मारिएको छ। उनीहरू तरवारले मारिए।
भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुलेर हिँडे। संसार तिनीहरूका निम्ति योग्य थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो।
हेर्नुहोस्, यहाँ कहीँ पनि उनीहरूले शान्तिको जग्गा पाएको छैन। उनीहरूले यो घरमा बसे या यो प्यालेसमा बसे या यो ठाउँमा, यहाँ छैन। यहाँ चाहिँ एकदम दुःख पाएको कुरा। एउटै कारण, उनीहरू परमेश्वरको सन्देश दिनको निम्ति पठाइएका सेवकहरू थिए। त्यसकारण हामी फर्केर आउँ। मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ राजाले यति धेरै वास्ता गरेर तिनै मानिसलाई बचाउनको निम्ति आफ्ना सेवकहरू पठाए, तर त्यही मान्छेहरूले राजाको निमन्त्रणालाई बेवास्ता गरेर उल्टो ती सन्देश ल्याउने व्यक्तिहरूलाई नै उनीहरूले हमला गरेको छ। हामी फर्केर आउँ यसमा। अनि हेर्नुहोस् त, यहाँनिर अब राजाले एउटा निर्णय गरेको छ। 8 पदमा पढ्नुहोस् त, 7 पदमा पढ्नुहोस् त।
तब राजा क्रोधित भएर आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाहको भोज तयार छ, तर निम्ताएकाहरू योग्य भएनन्।
हेर्नुहोस्, अन्तमा राजा के हुनुभएको छ? क्रोधित हुनुभयो। उहाँले भन्नुभयो कि अब कतिन्जेल म यिनीहरूलाई सहन सक्छु। अनि यो चाहिँ प्रिय तपाईँलाई थाहा छ, आखिरी समय यो चाहिँ बाइबलमा पनि भइरहेको छ। जब जब इस्राएलीहरूले पाप गरे, उनीहरूको सहर जलाइयो भनेर लेखिएको छ। बेबिलोनको राजा नबूकदनेसरले पुरा यहुदालाई, पुरा यरूशलेमलाई के गरेको छ? आगो लगाइदिएको छ। त्यहाँको ठाउँहरू सबै भस्म गरिदिएको छ। पछि फेरि बाबेलको निर्वासपछि इस्राएलीहरू आएर त्यसलाई फेरि पुनर्स्थापन गरेको छ। भनेको त बारम्बार नयाँ नियममा पनि येशूले भन्नुभयो मत्ती 24 अध्यायमा कि यो मन्दिरमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनेर उहाँले अगमबानी बोल्नुभयो। येशूले अगमबानी बोल्नुभएको 40 वर्षपछि भनिन्छ पुरा इस्राएलीहरूको जो मन्दिर, जुन यहुदीहरूको बस्ने सहर थियो, त्यो सबै चाहिँ रोमी सम्राटले जलाइदिएको कुरा छ। मन्दिरलाई जलाइदिएको। त्यसपछि अहिलेसम्म के छैन इस्राएलमा? मन्दिर छैन। 70 एडीमा तीतस भन्ने सम्राट थियो रोमीहरूको। त्यो सम्राटले मन्दिरलाई सधैँको निम्ति जलाइदियो। त्यहाँदेखि अहिलेसम्म मन्दिर छैन। अहिले चाहिँ अब त्यो ठाउँमा जहाँ मन्दिर थियो त्यहाँ चाहिँ मुस्लिमहरूको मस्जिद त्यहाँ बनाइएको छ। तर बाइबलमा अर्को एउटा भविष्यवाणी छ। हालेलुया। जब परमेश्वरको पुत्र आउनुहुनेछ त्यहाँ मन्दिर बनेको हुनेछ। हालेलुया। परमेश्वरको बलिदानको काम फेरि त्यहाँ लागू हुनेछ। यहुदीहरूको लागि चिन्हको लागि परमेश्वरले त्यो काम हुन दिनुहुनेछ भन्ने कुराहरू बाइबलमा लेखिएको छ। त्यसकारण अहिले भनिन्छ त्यो जुन पहिला मन्दिर बनाएको ठाउँ जो अहिले त्यहाँ मुस्लिमहरूले कब्जा गरेको छ, उनीहरूलाई हट्नको निम्ति अहिले अमेरिकाको ट्रम्पले पनि त्यो आज्ञा दिएको छ भन्ने कुरा हामी देख्दछौँ। भनेको त यही हो कि बाइबलले भनेको छ कि अन्तिममा त्यहाँ परमेश्वरको सधैँ जस्तै आराधना हुने कुराहरू चाहिँ जकरियाको पुस्तकमा पनि भविष्यवाणी भएको छ। भनेको अर्थ यहाँ चाहिँ राजाले क्रोध खन्याएको, बदला लिएको कुराहरू हामी पाउँदछौँ। अब अन्तिममा आजको मेन हाम्रो कोर मेसेज भनेको चाहिँ 8 अनि 9 पदमा लेखिएको छ, पढ्नुहोस्।
यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाहको भोजमा।
हेर्नुहोस्, यहाँ एउटा शब्द छ, जतिलाई भेट्टाउँछ। हालेलुया। त्यो जतिमा को पनि पर्छ? आज हामी पनि पर्छ। हालेलुया। ताली बजाउँ प्रभुलाई, उहाँले हामीलाई जतिमा पार्नुभयो। निमन्त्रणा पाएकाहरूलाई उहाँले रिजेक्ट गर्नुभयो, तर निमन्त्रणा नै नभएको व्यक्तिलाई उहाँले सेलेक्ट गर्नुभएको छ। हालेलुया। तपाईँ र म चाहिँ साँच्चै नै परमेश्वरको चुनावभित्र थिएन, तर उहाँले हामीलाई अन्धभन्दा चुनेर उहाँले ल्याउनु भएको। त्यस कारण यहाँ अमेरिकन पनि छ, यहाँ मुस्लिम पनि छ, यहाँ हिन्दू पनि छ, यहाँ बुद्धिस्ट पनि छ। जति जो जो बाटोमा भेट्यो सबैलाई कहाँ ल्याइयो? परमेश्वरको विवाह घरमा। हामी सबैजना अलग अलग ब्याकग्राउन्डका थियौँ, कोही दार्जिलिङ, कोही देहरादुन, कोही नेपालको पश्चिम, कोही पूर्व, कोही काठमाडौँ, तर प्रभुले एउटै भवनमा ल्याउनु भयो। जसलाई जसलाई भेट्यो परमेश्वरले थप्दै जानुभयो। हालेलुया। प्रेरित 2 अध्यायमा हेऱ्यो भने त्यहाँ लेखिएको छ, जब पेन्तिकोसको दिन आएको थियो त्यहाँ चाहिँ धेरै मुख्य मुख्य सहरहरूबाट मानिसहरू यरूशलेममा आएका थिए। अनि त्यो मुख्य मुख्य सहरका मानिसहरूले येशूलाई त्यो दिन के गरेको छ? पत्रुसको प्रचारपछि विश्वास गरेको छ। पहिलो पटक यो कुरा यहाँ पुरा भएको छ। यहाँ अहिले जुन येशूले भन्नुभएको दृष्टान्त छ त्यो कहाँ पुरा भयो? प्रेरित 2 अध्यायमा 3000 को सङ्ख्यामा मानिसहरू प्रभुको राज्यमा प्रवेश गरे भन्ने कुरा मलाई लाग्दैन 3000 सबैजना यहुदीहरू थिए। त्यहाँ लेखिएको छ अन्य टाढा टाढा देशदेखि पनि उनीहरू फेस्टिभल सेलिब्रेट गर्नको निम्ति मानिसहरू आएका थिए। अनि परमेश्वरले जतिलाई भेट्नुभयो के गर्नुभयो? थप्दै जानुभयो। हालेलुया। त्यसमा परमेश्वरले आज हामीलाई चुन्दाखेरि ध्यान दिनुहोस्, यहाँ धेरैवटा सिद्धान्तका कुरा छ, तर म अहिले समय सकिसकेको छ। परमेश्वरले हामीलाई चुन्दाखेरि या मानिसलाई चुन्दाखेरि उसको ब्याकग्राउन्डलाई परमेश्वरले कहिले पनि हेर्नुहुन्न। विश्वास गर्नुहुन्छ? लेखिएको छ लुकामा, तपाईँ पछि पढ्नुहोस्, लुला, लङ्गडा र पापीहरूलाई तिमीले बोलाएर ल्याऊ। किन योग्यहरू आउन मानेन, अब कसलाई बोलाउनु पर्यो? जो आउनको लागि योग्य छैन। वास्तवमा लुला लङ्गडाहरू भोजको लागि योग्य छैन। संसारको नियम अनुसार राजाको भोजमा जाने व्यक्ति चाहिँ टिपटप हुनुपर्दछ, एकदमै ह्यान्डसम जेन्टलम्यान हुनुपर्दछ, कुनै पनि खोट नभएको हुनुपर्दछ। तर खोट नभएका व्यक्तिहरू राजाको निमन्त्रणालाई ठुक्राएको कारणले अब राजाले नियम परिवर्तन गर्नुभयो, अब मलाई योग्य चाहिँदैन, मलाई अयोग्यहरूलाई म चुन्नेछु ताकि योग्यहरू शर्ममा पुगेको होस्। हालेलुया। परमेश्वरले हामी अयोग्यहरूलाई चुन्नुभयो ताकि योग्य ठहरिएकाहरूलाई परमेश्वरले बेमोलको ठान्नुभएको, उनीहरूको कुनै पनि उनीहरूको स्ट्याटस नरहेको यो परमेश्वरको इच्छा हो। त्यसैले एउटा क्रिस्चियन चाहिँ बोलाइँदाखेरि पापी हो, तर बोलाइसकेपछि आइसकेपछि अब ऊ चाहिँ धर्मी भएको छ। हालेलुया। हामी कोही पनि धर्मी थिएनौँ, हामी पापी थियौँ, हामी दुष्ट थियौँ, तर परमेश्वरले हामीलाई एउटा बोलावट दिनुभयो, उहाँले हामीलाई छान्नुभयो, उहाँको भोजको घरमा ल्याउनु भयो। अब उपरान्त हामी योग्य भइसक्यो, राजाले चुनिसकेपछि बस खत्तम कुरा। अब कसले तपाईँलाई दोष लगाउन सक्छ? अब कसले तपाईँलाई अम्लो ठाडो गर्न सक्छ? किन तपाईँलाई चुन्ने व्यक्ति को हो? राजा हो। हालेलुया। तर जहिले पनि याद गर्नुहोस्, म कोद्वारा बोलाइएको व्यक्ति हो, म माथि कसको हात छ, यो कुरालाई यदि हामी जान्यौँ भने हामी कसैको अगाडि झुक्नुपर्ने छैन। हालेलुया। किन राजासँग तालुकात राख्ने व्यक्ति कसैको अगाडि घुँडा टेक्नु पर्ला र? परमेश्वरले त्यो अनुमति कहिले दिनुहुने छैन। परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, उहाँ राजाहरूको राजा हुनुहुन्छ, हामी उहाँको प्रजा हौँ। यसकारण हामी त्यो शानमा, त्यो गर्वमा हामी जीवन व्यतीत गर्न सक्दछौँ। यहाँ देख, अझ त्यो पदलाई पढ्नुहोस् त, अझै तल कति पद?
तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरे।
हेर्नुहोस्, त्यहाँ लेखिएको छ भेटाइएका दुष्ट र असलहरूलाई जम्मा गरे।
जम्मा गरे।
हेर्नुहोस्, यहाँ लेखिएको छ दुष्ट, त्यहाँ चलाएको शब्द हेर्नुहोस्, दुष्ट व्यक्ति भनेको त पाप गर्नेहरूलाई नै प्रभु चुन्नुहुन्छ। उहाँले भन्नुहुन्छ म पापीलाई नै बचाउन आएको, म पापीलाई नै जीवन दिन आएको। त्यसकारण आज तपाईँलाई गुड न्युज आउँदैछ, तपाईँ सोच्नुहुन्छ मैले यो यो पाप कमिट गरेको छु, केही फरक पर्दैन, तपाईँ बस मानिलिन तयार हुनुहोस्। प्रभु मेरो जीवनमा यो कुरा छ, म स्वीकार गर्न चाहन्छु। यदि तपाईँ स्वीकार गर्नुहुन्छ, तपाईँले वर्षौँभरि गरेको पाप प्रभुले एक निमेषमा तपाईँको आँखा झिम्किने बेलामा त्यो क्षमा भइसक्दछ। प्रभुले क्षमा दिनको लागि कुनै पनि तपाईँको कुराहरू माग्नुहुन्न, तपाईँले स्वीकार गर्नुपर्दछ। स्वीकार गर्न आज तयार हुनुहुन्छ प्रभुको उपस्थितिमा। परमेश्वर हामीलाई हामीले गरे अनुसार व्यवहार गर्नुहुन्न, तर उहाँले आफ्नो महिमाबाट हामीसँग के गर्दै हुनुहुन्छ? व्यवहार गर्दै हुनुहुन्छ। हामी मात्रै हो, कतिपटक उसले जस्तो व्यवहार गर्यो म पनि के गर्छु, त्यस्तै व्यवहार गर्छु। तर परमेश्वर भन्दै हुनुहुन्छ, तिमीले मसँग गरे अनुसार होइन, तर म मेरो स्ट्यान्डर्डमा तिमीसँग व्यवहार गर्दैछु। हालेलुया। कतिजनालाई थाहा छ परमेश्वरको स्ट्यान्डर्ड भनेको उहाँ ठुलो मनको हुनुहुन्छ, उहाँको प्रेम सीमित छैन। जब क्रुसमा उहाँ बलिदान हुनुभयो भनिएको छ, यस्तो गर्दाखेरि यो प्रेमको कुनै पनि सीमा छैन। हालेलुया। यति प्रेम भनिएको छैन, यस्तो भनिएको छैन, उहाँले पूर्ण रूपमा तपाईँलाई र मलाई प्रेम गर्नुहुँदैछ। हालेलुया। त्यसमा उहाँले दुष्टहरूलाई अनि असलहरू दुवैलाई उहाँको भवनमा आउन दिनुभएको। यस कारण भनिन्छ, church is not the place where righteous people comes, but church is the place where sinners come. Hallelujah. Church चाहिँ धर्मीहरू मात्रै जाने ठाउँ होइन, तर पापीहरू जाने ठाउँ हो। परमेश्वरले बनाउनु भएको चर्च हो। त्यसकारण तपाईँको छेउमा भएको व्यक्ति सायद केही गल्ती गरेको देख्दा तपाईँ नआत्तिनुहोस्, बरु उसलाई के गर्नुहोस्? प्रेम गर्नुहोस्, किनभने चर्च नै उसको लागि ठाउँ। यदि चर्चमा नै एउटा पापीलाई आउन रोकियो भने फेरि ऊ कहाँ जाने? उसको लागि कुनै पनि ठाउँ छैन। त्यसकारण जहिले पनि चर्चलाई चाहिँ एउटा हस्पिटलको रूपमा पनि हामी लिन सक्छौँ। हस्पिटलमा को जान्छ? जो कमजोर छ, जो बिमार छ, जो असहाय छ। तर हाम्रो मेन्टालिटी चाहिँ यो छ कि चर्च भनेको स्वर्गदूत आउने ठाउँ हो, यहाँ केही गल्ती हुनुहुन्न, यहाँ कुनै विवाह, त्यो सबै होइन। चर्चमा विवाद पनि हुन्छ, समस्या पनि हुन्छ, किन चर्च को आउने ठाउँ हो रे? पापीहरू आउने ठाउँ हो। त्यसकारण त्यो मेरो लागि त्यो अनौठो कुरा होइन है। जब समस्या आउँछ म सोच्दैछु ऊ पनि अपरिपक्व छ, ऊ पनि कमजोर छ, यस कारणले यो कुराहरू हुँदैछ, किन परमेश्वरले त्यहीबाट नै हामीलाई बोलाउनु भएको छ। अझै हामी अगाडि बढौँ। अब तल यहाँ धेरै व्याख्या गर्ने कुराहरू छ, तर अहिले समय सकिसक्यो। अब 11 पदमा हेर्नुहोस् त, एउटा व्यक्तिको बारेमा छ जो चाहिँ एकदमै दुःखको कुरा हो।
तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो।
त्यो के भयो रे?
निरुत्तर।
निरुत्तर भयो। वास्तवमा त्यो विवाहको भोज, ध्यान दिनुहोस्, राजाले मतलब एकदम दुष्ट व्यक्तिहरूलाई बोलाइएको हो, एकदम नराम्रो व्यक्तिहरूलाई बोलाइएको हो, तर भित्र आइसकेपछि चाहिँ उनीहरू योग्य बन्नुपर्दछ। बुझ्दै हुनुहुन्छ? भित्र आइसकेपछि चाहिँ त्यो माहौलमा फिट हुन सक्नुपर्दछ। अब भित्र आएर पनि तपाईँ बाहिरकै कुरा गर्नुभयो भने त सुहाएन नि। इस्राएलीहरू कनानको देश जाँदैछ, तर कुरा कहाँको गर्दैछ? फेरि छोडी आएको मिश्र देशको। त्यो त मिल्दैन। परमेश्वरले त्यो चाहनु, यदि तिमी भित्र आएका छौ, तिमी भित्र आउनु नै तिम्रो लागि ठुलो आशिष हो। हालेलुया। किन तिम्रो योग्यताले तिमी यहाँ आएको छ, तिमीलाई ल्याइएको छ। तपाईँ विश्वास गर्नुहुन्छ, हामी कोही पनि हामी आएको होइन, हामी ल्याइएकोहरू हौँ। हालेलुया। हामीलाई परमेश्वरले अनुमति दिनुभयो, उहाँले छान्नुभयो, यस कारण हामी आएको। त्यसमा विश्वास गरेको हो कि पाएको हो? त्यसो भए बाइबलको भाषामा विश्वास पाएको हो, गरेको विश्वासले मुक्ति पाउँदैन। गर्न त पहिलादेखि मान्छेले के केमा विश्वास गर्थे गर्थे, पाउनु पर्यो। पवित्र आत्माले भित्र प्रेरणा दिएर प्रभुले येशूले सत्य हुनुहुन्छ भन्ने गवाही दिएको कारणले हामीले के गर्यौँ? पाएको कुरालाई घोषणा कन्फेस गरेको, हामीले स्वीकार गरेको। भनाइको अर्थ यहाँ भित्र आउँदाखेरि चाहिँ हरेक अयोग्य व्यक्तिलाई एउटा वस्त्र लगाइने गर्दथ्यो। किन विवाह भोजमा राजाको विवाह सोच्नुहोस् कति स्ट्यान्डर्ड हुनेवाला छ, कति भव्यताको साथमा हुँदछ। अनि त्यो विवाहमा जाँदाखेरि त्यहाँको स्ट्यान्डर्डलाई यदि मेन्टेन गर्न सक्दैन भने त्यो पनि अयोग्य छ। अनि त्यहाँ आउँदाखेरि चाहिँ सबैजना विवाह पोसाकमा छ। अब सबै काग भएको ठाउँमा एउटा बकुला देख्यो भने के हुन्छ? परेबाट त्यसलाई छान्न सकिन्छ, किनभने त्यो सेतो छ, यता अरू कालो छ। अझ भन्नु अरू सबै बकुलाहरू छ, सेता छन्, एउटा काग छ त्यहाँनिर। सबैको नजर कहाँ जाँदैछ अब? त्यही कागतिर। सेतो सर्ट छ, बिचमा एउटा कालो दाग छ, सबैको आँखा कहाँ जान्छ? कालो दागमा। भनाइको त बुझ्दै हुनुहुन्छ, प्रभुले हामीलाई सेतो बनाउनु भयो, उहाँको वस्त्र पहिराइदिनु भयो, उहाँको रगतद्वारा हामीलाई शुद्ध गर्नुभयो, तर काहीँ न काहीँ एउटा दाग छ भने अब मान्छेले कहाँ हेर्दैछ? त्यही दागमा हेर्दैछ। त्यस कारण यो दागलाई हामीले रहन दिनु हुँदैन प्रिय। अनि यो व्यक्ति चाहिँ त्यहाँ निरुत्तर भयो। उसले त्यो वस्त्रलाई व्यवस्था गर्यो। वास्तवमा उसलाई पनि वस्त्र दिएको थियो होला, किनभने त्यो गेटबाट पस्ने बित्तिकै वस्त्र उसको हातमा दिइन्छ। तर अब त्यहाँ लेखिएको छ, तर हामी यो बुझ्न सक्छौँ कि त्यो व्यक्तिले त्यो वस्त्रलाई वास्तै गरेन। अनि आज पनि कतिजना प्रभुको अनुग्रहलाई के गर्दैछ? व्यवस्था ठान्दै, व्यवस्था गर्दैछ।
प्रभुले त्यति ठुलो मूल्य चुकाएर हामीलाई बचाउनु भएको छ, तर त्यो क्रुसलाई हामीले हल्का प्रकारमा लिइरहेको छ। प्रभुको बलिदानलाई हामीले कमसल ठानिरहेको छ। तर एक दिन समय आउनेछ, राजाले हेर्नेछ। राजाले हेर्दाखेरि यदि हामीमा थुमाको रगत लगाइएको छैन, थुमाको धार्मिकताबाट हामी ढाकिएका छैनौँ भने हामी कोही पनि त्यो भोजमा हामी रहन, हामी माथि त लगिन्छ होला, तर एक दिन फेरि राजाले न्याय गर्दा हामीलाई फेरि पठाउने अवस्था हुनेछ। मैले एकचोटि तपाईँलाई उदाहरण भनेको थिएँ, एउटा मतलब कुनै विवाहमा या कुनै मिटिङमा एउटा व्यक्ति गयो अरे, अनि एकदम ऊबाट चाहिँ गन्ध आइरहेको थियो अरे। अनि त्यहाँ छेउमा बसेर सोध्छ, यो गन्ध के को हो भन्दाखेरि मेरो मोजाको, किन 3 दिन भयो मोजा खोलेकै छैन। अनि त्यसपछि त्यो व्यक्तिले बाहिर लगेर भन्छ कि मसँग एक्स्ट्रा मोजा छ, तिमीलाई म नयाँ मोजा दिन्छु। त्यसपछि नयाँ मोजा उसलाई दियो, अनि मोजा लगाएर फेरि दियो, फेरि गनाउँछ बा। अनि अहिले चाहिँ के को गन्ध हो भनेको त्यो मोजा अझै मेरो जेबमा नै छ। प्रभुले हामीलाई पुरानो जीवन फालेर नयाँ जीवन, नयाँ धार्मिकता पहिराउनु भएको छ, तर हामी चाहिँ पुरानो पनि के गर्दैछौँ? खल्तीभित्र या ब्यागभित्र या कता कता कुनामा एउटा फोल्डरमा चाहिँ त्यो पुरानो कुरालाई राखिरहेछ। अनि जब समय आउँछ के कुरा निक्लिन्छ पहिला? त्यही पुरानो कुरा। त्यसकारण पुरानो कुरा राख्नको लागि दिएको होइन, पुरानो कुरालाई हटाउने हो, नयाँ कुरालाई के गर्ने, नयाँ वस्त्रलाई धारणा गर्ने। एक दुईवटा पद पढौँ भनेको सबै त सकिसक्यो। एक छिटो छिटो पढ्नुहोस्। यशैया 61को 10 पद पढ्नुहोस्। त्यहाँनिर हेर्नुहोस्, उद्धारको पोसाक पहिरेकाहरू आनन्द मनाउनेछन् भनेर लेखिएको छ। यशैया 61को 10 पद छिटो पढ, जसले पाउनुहुन्छ। अर्को एकजनाले, हजुर, म परमप्रभुमा साह्रै आनन्दित छु,
म परमप्रभुमा साह्रै आनन्दित छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउने,
मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ।
किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ।
किन आनन्द मनाउनेछ रे? किनभने उहाँले मलाई के पोसाक लगाउनु भयो?
उद्धारको।
उद्धारको पोसाक। हालेलुया। हामी किन प्रभुलाई उत्साहित भएर प्रेज एन्ड वर्शिप गर्छौँ? किन उहाँले हामीलाई सित्तैमा के दिनुभयो?
उद्धार।
मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ। अनि त्यसपछि अर्को पद हामी पढौँ, प्रकाशको पुस्तक 19को 7 र 8 पद हेर्नुहोस्। त्यहाँ चाहिँ एउटा सिँगारिएको वस्त्र लगाएर थुमाको विवाहको लागि तयार पारिएको एउटा सिँगारिएको दुलहीको बारेमा त्यहाँ जिकिर गरिएको छ। प्रकाश 19को 7-8।
हामी रमाऔँ, अत्यन्त खुसी
हामी रमाउँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ।
र उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन आएको छ
हेर्नुहोस्, कसको विवाहको दिन आएको छ? थुमाको विवाहको दिन। हालेलुया। हाम्रो थुमाको विवाहको दिन नजिकै आइसकेको छ। अनि
र उहाँको दुलही आफै तयार हुँदैछ।
हेर्नुहोस्, दुलही के हुँदैछन् रे?
आफै तयार हुँदैछ।
दुलहीलाई अरूले तयार पार्यो भनेको छ। दुलही आफै भनेको अर्थ थुमाको लागि सजिने काम कसको काम हो? आफ्नै काम हो, दुलहीको काम हो। दुलहीलाई अर्को अब बाहिर तपाईँलाई जो सिँगार पटार गर्न त अरूले सहयोग गर्छ, तर भित्री सिँगार पटारको लागि चाहिँ यो तपाईँकै हातमा डिपेन्ड छ। तपाईँले आफूलाई थुमाको निम्ति योग्यको दुलही साबित गर्नुपर्दछ। तपाईँ बन्ने ठाउँमा म आएर बनेर हुँदैन, या मेरो ठाउँमा तपाईँ आएर बनेर हुँदैन। लेखिएको छ थुमाको दुलही आफै के भएकी छिन् रे? तयार भएकी छिन्। म आज एउटा क्वेसन गर्दैछु, के थुमाको विवाह भोजको लागि तपाईँ र म आज तयार भएको छौँ कि छैन? आफै तयार हुनुपर्दछ, किन तपाईँ आफै त्यो थुमालाई चिन्नु भएको छ। यो थुमाको सम्बन्धमा तपाईँ गाँसिनु भएको छ। त्यसकारण तयार पार्ने काम पनि आफ्नै काम हो। सहायता अरूले गर्न सक्छ, बाटो देखाउन सक्छ, सङ्गतिमा डोर्याउन सक्छ, तर हिँड्ने काम तपाईँकै काम हो। अनि पढ्दै जानुहोस्, 8 पद भयो।
तिनले पहिरनलाई मसिनो सुती लुगा, चहकिलो र चोखो कपडा दिएको
हेर्नुहोस्, चहकिलो र चोखो कपडा
दिएको थियो,
तिनलाई दिएको थियो। अनि
किनभने मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू।
हेर्नुहोस्, अब यहाँनिर ध्यान दिनुहोस्, दुई प्रकारको धार्मिकताको बारेमा बाइबलमा लेखिएको छ। एउटा चाहिँ ख्रिस्टले दिनुभएको धार्मिकता, यानि कि हामीले कमाएको होइन, हामीले प्राप्त गरेको, हामीले आफ्नो आफ्नो तर्फबाट आफ्नो खुबीले पाएको होइन, उहाँले हामीलाई सित्तैमा दिनुभयो। त्यो चाहिँ क्रुसबाट हामीले प्राप्त गर्दछौँ।
अनि दोस्रो धार्मिकता यहाँ प्रकाशको पुस्तकमा भनेको धार्मिकता चाहिँ ख्रिस्टलाई चिनिसकेपछि गरिने असल कामलाई के भनिएको छ? धार्मिक कार्यसँग तुलना गरिएको छ। बुझ्दै हुनुहुन्छ कुरा? पहिलो चाहिँ ख्रिस्टले हामीलाई धार्मिक तुल्याउनु भयो, उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराउनु भयो, त्यो चाहिँ ख्रिस्टसँग डिपेन्ड छ, उहाँले गर्नुभएको हो। अब दोस्रो चाहिँ दिन प्रतिदिन हामी धार्मिक कार्य गर्नको आधारमा हामी सेवकाई गर्दछौँ, असल काम गर्दछौँ, त्यो सबैलाई बाइबलले के भन्दैछ? धार्मिक कार्य भन्दैछ। अनि पढ्दै जानुहोस् तल।
अनि दूतले मलाई भने,
अनि दूतले मलाई भने,
यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्।
थुमाको निमन्त्रणा भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। हालेलुया। आज हामीलाई ख्रिस्टको कारणले गर्दा उहाँको भोजमा हामीले निमन्त्रणा पाएका छौँ। अनि त्यसपछि तल अझै एउटा कुरा छ।
औ तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्।
त्यहाँ चाहिँ तिनीहरूको कार्य पनि सँगसँगै जानेछ यस्तो लेखेको छ त्यो तल। ठिकै छ, त्यो अर्को खण्डमा छ, हुन्छ यति नै अहिले हामी यति नै राखौँ। यहाँ यही भनिएको छ कि जति पनि हामी ख्रिस्टको नाउँमा हामी जे पनि भलाइ गर्दछौँ, सेवकाई गर्दछौँ, त्यो चाहिँ हाम्रो मुकुटमा थपिने मोतीहरू जस्तै हो। जस्तै आर्मी दाजुहरूको यहाँ ऱ्याङ्क लाग्छ नि होइन, त्यहाँ लगाएको ऱ्याङ्कको आधारमा चिनिन्छ कि यो कुन पोस्टको हो भनेर, अथवा यसको स्ट्याटस के हो। त्यस्तै स्वर्गमा हामी यहाँ आत्मिक थियौँ भन्ने कुरा कसरी चिनिन्छ? परमेश्वरले एउटा मुकुट दिनुहुन्छ। बाइबलमा लेखिएको छ एउटा मुकुट हुन्छ, जरुर हुन्छ। अनि त्यो मुकुट चाहिँ त्यसलाई दिइन्छ जसले प्रभुको निम्ति गरेको छ, जसले सेवकाईमा साथ दिएको छ, जो प्रभुको कामको निम्ति अब क्रिस्चियन भएर पनि 24 घन्टा आफ्नै कुरामा व्यस्त भएर सेवा नै नगर्ने व्यक्तिलाई पनि र गर्ने व्यक्तिलाई पनि उही मुकुट होला र? त्यो चाहिँ मलाई लाग्दैन है। मुकुट चाहिँ फरक छ, फरक फरक प्रकारको मुकुटको बारेमा बाइबलमा लेखिएको छ। त्यसकारण सेवकाईमा हामी जति लाग्दछौँ त्यसको मोतीहरू, अब हाम्रो भाषामा मोती बहुमूल्य छ, मोतीहरू चाहिँ परमेश्वरले थप्दै जानुहुनेछ। हालेलुया। यदि तपाईँद्वारा कोही कसैको आत्मा बच्दछ, याद गर्नुहोस्, एउटा मोती थपिँदैछ। यदि तपाईँद्वारा कुनै व्यक्तिको भलाइ हुँदैछ, एउटा मोती थपि। जति पनि धार्मिक सन्तहरू लेखिएको छ, सन्तहरूको धार्मिक कार्य नै तिनीहरूको पछि पछि लाग्नेछ। हामीले केही लाँदैनौँ, तर प्रभुको निम्ति जे गरेका छौँ त्यो चाहिँ के हुनेछ? माथि प्राप्त हुनेछ। यसरी येशूले भन्नुभयो, आफ्नो निम्ति पृथ्वीमा के नथुपार? धन सम्पत्ति नथुपार। जहाँ चोर लाग्दछ, किराले खाँदछ र एक दिन तिमी आफैले पनि छोडेर जानुपर्छ। तर आफ्नो निम्ति कहाँ धन सम्पत्ति थुपार? स्वर्गमा। किनभने तिमी कहाँको लागि जाँदैछौ, तयार गर्दैछौ? त्यही स्वर्गको लागि। किन हामी सेवकाईको लागि दिँदैछौँ? तपाईँले दिए पनि नदिए पनि सेवकाई चल्छ, त्यसमा कुनै सन्देह, प्रभुको कामलाई कसैले रोक्न सक्छ र? तर याद गर्नुहोस्, यदि तपाईँले दिनुहुन्न भने तपाईँले पाउने इनाम चाहिँ त्यहाँ गुमाउनु हुनेछ। यदि तपाईँ आज सेवकाईमा विश्वासयोग्य हुनुहुन्न भने परमेश्वरले एक दिन तपाईँलाई पुछ्नुहुनेछ कि तैँले किन धार्मिक कार्य गरेनस्, तेरो मुकुट कम भएको छ। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ अनि प्रभुलाई हामी धन्यवाद चढाउँ आजको वचनको निम्ति। अनि आज हाम्रो अगाडि मेस छ, हामी यसको निम्ति पनि तयार हौँ।